अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो, कुरा गरिदिनुहोस् भइहाल्यो होइन। अन्तिम इच्छा भने तपाईँले कानुन व्यवसाय सल्लाह गर्नु भनेको
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने पत्रकारलाई भन्नु खोजेको मैले
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर?
दर्शकबिन नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश विरुद्ध रासपाले शुक्रबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको छ। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता नारायण कडेलले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका हुन्। सुप्रिम सहकारी ठगी प्रकरणमा तुलसीपुर उच्च अदालत बुटवल इजलासका न्यायाधीशद्वय श्री रमेश ढकाल, श्री स्वीकृति पराजुलीले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्चको आदेश जिल्ला नपुग्दै प्रहरीले न्यायिक प्रक्रिया पूरा नगरी गैर कानुनी रूपमा पक्राउ गरेको अर्को गम्भीर आरोप रासपाले लगाएको छ। प्रहरीलाई विपक्षी बनाउँदै मानव अधिकार आयोग समक्ष पनि निवेदन दर्ता गरेको छ। श्रीमान, जिल्ला अदालत रूपन्देहीले 1 करोड लिएर ममाथि अन्याय गर्यो, मलाई साधारण तारिक दिएर उक्त धरौटी रकम फिर्ता गराई पाऊँ भनेर उच्च अदालत पुगेका लामिछानेलाई उल्टै उच्च अदालतले थुनामा पठाउने आदेश गर्यो। सोही उच्चको आदेश विरुद्ध सर्वोच्च पुगेका लामिछाने यदि सर्वोच्चले उच्चको आदेश सदर गरेको खण्डमा रवि लामिछानेको कारागार यात्रा निकै लम्बिने पक्का छ। पूर्वपक्ष भन्ने शब्द नै यस्तो खतरा छ कि मुद्दाको अन्तिम किनारा नलागेसम्म आरोपी कारागारमै बस्नुपर्ने हुन्छ। रवि लामिछानेकै शब्दमा भन्नुपर्दा प्रधानमन्त्रीको अफर लत्याउँदा उनी कारागार पुगेका छन्। संसदको चौथो ठुलो दलका सभापति आफूमाथि भएको राजनीतिक प्रतिशोधको घटना आफू निर्वाचित भएको ठाउँ चितवन पुगेर जनतालाई सुनाउने तयारीमा थिए, तर शुक्रबार नै रवि लामिछानेलाई पक्राउ गरियो। कार्यक्रम शनिबार राखिएको थियो। शनिबार रवि लामिछाने चितवन पुग्नै सकेनन्। के थियो लामिछाने फस्नुको कारण? दर्शकबिन, रवि लामिछाने दोस्रो पटक गृहमन्त्री बनिसकेपछि भुटानी शरणार्थी काण्डमा जोडिएको अनुसन्धान अघि बढाए। बाल मन्दिरको जग्गामा अनुसन्धान सुरु भयो। किरीबन्धुको फाइल झिकाए। टिकापुरको जग्गा प्रकरणदेखि जनकपुर सार्वजनिक जग्गाको फाइल खोल्न थाले। ठेक्का पट्टा चोरी तस्करीका फाइल रवि लामिछानेको टेबुलमा भटाभट आउन थाले। यी सबै प्रकरणमा नेकपा एमाले र काङ्ग्रेसका सानादेखि उच्च नेताहरूको नाम जोडिएको थियो। त्यसपछि काङ्ग्रेस नेता गगन थापाले संसदमा सुरु गरे लामिछानेमाथि आक्रमण। झन्डै 2 महिना लामिछानेलाई सदनमा बोल्नै दिएनन्। संसद अवरुद्ध पार्दै गए पार्दै गए। तिनै थापाले हरेक दिन प्रमाण देखाइदिउँ देखाइदिउँ भन्दै हातमा खाली कागज हल्लाइरहे, बोलिरहे। अन्तत रवि लामिछाने आफैले छानबिन समिति बनाउन तयार भए। छानबिन समितिको नाम सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समिति नाम दिइयो। छानबिन समितिले रवि लामिछानेलाई दोषी ठहर गर्यो। अन्तत सूर्य थापा, गगन थापाले जित हासिल गरे, रवि लामिछानेले हारे। यसरी रवि लामिछानेको कारागार यात्रा तय भएको थियो। दर्शकबिन, के यो सही थियो या गलत थियो कमेन्ट गर्नुहोला। नयाँ आउनेहरूलाई पुराना दलहरूले यस्तै गरी सिद्ध्याउनै जाने हो भने नयाँ दल कहिले पनि आउने छैनन्। बालेन हर्कहरू कहिले माथि उक्लिने छैनन्। नयाँ आउँछु र केही गर्छु, देश नै विकास गर्छु, देश नै बनाउँछु भनेर आउनेहरूलाई यसरी सिद्ध्याउँदै जाने हो, यसरी मुद्दा लगाउँदै जाने हो, मुद्दामाथि मुद्दा थप्दै जाने हो भने देश कसरी बन्छ? युवाहरूले कमेन्ट गर्नुहोला। दर्शकबिन, अर्को भिडियोमा हामी फेरि उपस्थित हुनेछौँ।
केही भन्नु छैन मलाई। जनताले देखेका छन्, बुझेका छन्, थाहा छ। लडाइँ लामो हुन्छ भन्ने मलाई थाहा थियो, लड्छु म, केही छैन। आज अदालतप्रति सम्मान छ मेरो। छोड्ने बाटो छोड्ने बाटो छोड्ने है।
मन्द मुस्कान, आश, जनतालाई आश छर्या हो नि त।
मुस्कान हजुर, म फरि
हतकडी सहित ड्रेस लगाएको हतकडी, आहा, उही ठुलो स्वरले न यी भ्रष्टहरूको विरुद्ध लडे हो म किन आत्तिनुहुन्छ?
हजुर
क्याच गर्न भ्यायो त, अब साउन्ड त क्याच गरेको छ नि त, होइन?
त्यो हिजो एयरपोर्टमा एउटा भिडियोमा भाइरल नै छ, म यो तस्करहरूलाई सकाउन लागि जन्मेको हो भनेर अभिव्यक्ति दिएको।
अनि एकदम एकदम तस्कर। अहिले तपाईँले भन्नु न, यो देशमा यी तस्करहरूको, यी भ्रष्टाचारीहरूको, यो भ्रष्टाचारका पर्दाफास भएका यी काण्डहरू सब बजारमा आएका हो, कसका कारणले?
हजुर
हिजो पनि आउँथ्यो, नआउने होइन पत्र पत्रिकामा, त्यो आउँदा फितलो बनाएर लेखिन्थ्यो, शीतलो भए पछाडि लेख्न छोडिन्थ्यो
हजुर हजुर
हो। हिजोका मिडियाहरूले फितलो बनाएर समाचार लेख्ने हो, शीतलो भए पछाडि लेख्न छोड्ने गरे हो।
हजुर
त्यस्ता अहिले केटाहरूले के भन्छन्, दर्जने भाइ भन्छन् है, दर्जन भाइ भनिन्छ।
हजुर
त्यस्ता थिए भने अहिले 50% शेरचन्द ओलीले तित्रामुख बैरी आफैले गएको हो। ढुकुरले ढुकुर कुर भन्छ, तित्रोले तिन तारा तित्रिक भन्छ हो, कुकुरले कुहु कुकु कुकु भन्छ, चराको नामै कुकु राखेको छ नि हो।
हजुर।
यो कुकु, ढुकुर, तित्रो, यी तिनवटा तिनै हुन्, यिनीहरूले बोल्या हो। 70 बिघा जग्गा काँग्रेसलाई पैसा तिरेर बेचो भने ओलीले, 340 बिघा जग्गा गिरिबन्धुले खायो भने काङ्ग्रेसले, क्यान्टोनमेन्टको पैसा खाइदियो भने बाबुरामले, बुढीगण्डीको पैसा बाँडे भने बाबुरामले, होइन?
अहिले त सबै मिलेका छन् नि, अहिले त कोही बोल्दैनन्।
अनि सुन्नु सुन्नु, अनि त्यो दुबईमा पैसा राखेको छ भने प्रकाण्डले, 19 किलो सुन र 6 किलो सुन शक्ति बस्नेत र देवेन्द्र पौडेलले खाइदियो भने प्रकाण्डले, हामीले थाहा पाएको होइन नि। 33 किलो सुन गोरेसोमा त्यहाँ उसले ललिता निवासमा माधव नेपाल फसाउनलाई खोल्या खड्गगिरीले, होइन? अनि केस डाइभर्ट गर्न चौधरीका निवास गएको बालमन्दिर सिंह श्रेष्ठ कहाँ पुग्या, शरणार्थी केस डाइभर्ट गर्न। यसो गर्दा गर्दै यिनीहरूले एउटाले अर्कालाई चेक एन्ड ब्यालेन्समा राख्नका निम्ति प्रयोग गरेका शब्दबाट 50% भ्रष्टाचारको पर्दाफास भयो। बाँकी रहेको 50% 3 भाग लाउनुहोस्, एक भाग 21 सिटे रासोपालाई दिनुहोस्, त्यो त यिनीहरूका विरुद्धको अभिमत हो नि त, होइन?
हजुर
यिनीहरूको व्यथितिबाट होइन असह्य भए पछाडि आएको अभिमत हो नि त, होइन?
हजुर
हो, त्यो 21 सिट सदनभित्र छिरेको रासोपालाई 3 भागको एक भाग, अनि दुर्गा प्रसाईलाई 3 भागको एक भाग, होइन? कम्बोडिया लिएर गयो, बाङ्गो अम्ल बनाएर बेकुप बनायो। ए अनि के अरे त्यो सहकारीमा एमाले, लघुवित्तमा एमाले, ए बाबा नीतिगत भ्रष्टाचारमा सबै एमाले। दुर्गा प्रसाईले 33% अनि बाँकी रहेको 33% चाहिँ तपाईँहरूको यो हाते टिभीले हामी जस्तालाई खोजेर लिएर आएर हामीलाई अब मुख थुन्नलाई कतिवटालाई थुन्नु, खाएको पैसा निक्लिँदैन, थुन्न भ्याइँदैन,
हजुर
होइन? हिजो पो पत्रिकाको अफिस त्यहाँनिर थियो, त्यहाँ हो। अब हामी जस्ताले बोल्ने बित्तिकै मुख थुन्न आयो भनेदेखि अर्कोले भिडियो बनाएर तँलाई पनि आइहाल्छ भनेर भनिदिइहाल्थे, भिडियो बनाएर हैरान हुने, छेकेर थेगेर बाँडेर साध्यै नलाइने भए पछाडि सहनु पर्छ भनेर सहे पछाडि यो अहिले यिनीहरूका भ्रष्टाचारका फाइलहरू पराकाष्ठ भएको भने पछाडि दुर्गा प्रसाई यिनीहरूको लागि, यो व्यवस्थाको लागि 21 सिट दुर्गा प्रसाई र क्यामेरा मुख्य दुश्मनहरू यिनीहरू हुन्। र अर्को यिनीहरूले त होइन खाना नहुने चिज खाएको मुख, होइन, तपाईँ हामीलाई गनाउने चिज, जैसा खाए वैसा आए फिर खाए त गनाए, यिनले खाएको त्यही होइन शेरचन्द ओलीहरूले, जैसा खाया वैसा आया फिर खाया त गनाया।
हजुर।
बिस्टा खाएको हुनाले यिनीहरूले आफ्नै मुखाटा बोके होइन त्यो हो। यो कारणले गर्दाखेरि आजको दिन सिर्जना भएको। अब यो विनाशकाले विपरीत बुद्धि, यिनीहरूको अन्तिम क्षण आएको, जनताहरूलाई के इडियट के इरिटेट भइसकेका जनताहरू होइन, त जनताहरू एकदम इरिटेट भइसकेको, यिनीहरूलाई देख्ने बित्तिकै रनन्न त देख्दै लाजोनी भइसक्यो।
इरिटेट।
अहिले चिया पसलतिर कतिजना त के भन्छ नि, यो राजनीतिक कुरै नगर्न, टाउको दुख्छ अलिकति शान्तिले बस्न आएको भनेर भन्छ मान्छे होइन।
हजुर
त्यो मान्छे जनतालाई मन नपरेको, अनि यिनीहरूको अहिले कहाँ जाउँ के गरौँ, कहाँ जाउँ के गरौँ, सम्पत्ति धेरै छ, खाउँ पेटा अटाउँदैन, छोडौँ अर्काले खाइदेला भन्ने पिर। उही प्रचण्डको बसन्त चौधरी फोनै उठाउँदैन अरे, 97 करोड ऋण लिएर गएको पैसा दिँदैन, खाइदियो भन्नु नि मिलेन, के गर्नु नि मिलेन। विनोद चौधरीको भाइ बसन्त चौधरीलाई हालिदिएर रहेछ, ऋण हालिदिएर रहेछ सापट्टि, नफिर्ता आउने,
ए सक्यो त्यो।
फोनै उठाउँदैन रे नि त अहिले प्रचण्डको बसन्त चौधरीले।
ए
यो मलाई दुर्गा प्रसाईले खुलेआम भन्या, कुन चाहिँले क्यामेरामा रेकर्ड गरेर चाहिँ मेरो काना परिहाल्यो, मैले तपाईँलाई सुनाइहालेँ।
हजुर। अब यहाँलाई अन्तिम प्रश्न, अहिले शिक्षकहरू काठमाडौँमा आएर आन्दोलनरत छन्, 75 जिल्लाका 77 जिल्लाका शिक्षकहरू काठमाडौँ आएका छन्, विद्यार्थीको भर्ना गर्ने बेला भएको छ स्कुलको, शिक्षकहरूको माग पनि जायज छ, तर यो सरकारले शिक्षकहरूको माग पहिले आफू सत्तामा नहुँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै भनेको शब्द छ, किन माग पुरा नगरेको, गुरुहरूको माग पुरा गर्नु पर्दैन भनेको छ। र अहिले सम्माननीय प्रधानमन्त्री आफै सत्तामा हुँदाखेरि हामीले माग पुरा गरिहाल्छौँ नि, 42% 43% तपाईँले पास गराउने, अहिले आएर चाहिँ काठमाडौँमा आन्दोलन गर्ने भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ। ती शिक्षकहरूलाई यहाँको सुझाव, ती सत्ता पक्षका नेताहरूलाई, यो सरकारलाई चाहिँ यहाँको सुझाव के होला सर?
ती शिक्षकहरूले यो देशको प्रधानमन्त्री को भन्ने चिनेनन् पहिला, प्रधानमन्त्री को छ भन्ने नि थाहा छैन तिनीहरूलाई। यो देशको प्रधानमन्त्री 2072 सालमा नियुक्ति भएको शेरचन्द ओली अहिलेसम्म पनि त्यो त्यसैको सरकार चलिरहेछ।
हजुर, तिनै शिक्षकले पढाएका विद्यार्थीहरू अहिले सरकारमा छन्।
अब त्यो सरकारमा छन् होइन, तिनै छन्। यो शेरचन्द ओली हो। अहिले प्रचण्ड के भन्दैछ सडकमा बसेर, गुरुहरूको आन्दोलनमा मेरो समर्थन छ भन्छन्। गाला फुट्ने गरी प्याङ प्याङ हिर्काउनु सकेनछन्। पहिला केटाकेटी हुँदा मलाई पढाउँदा त पिट्थ्यो त यार,
हजुर हजुर
त्यो लुवाठलाई होमवर्क दिएर गएका पोहोर 18 महिना अगाडि, त्यो लुवाठ पहिल्यै होमवर्क नगरेर फेल भएको हो होइन।
हजुर हजुर
गल्ती त यी मास्टरको हो नि, यी मास्टरहरूले, यी शिक्षकहरूले। यिनले राम्रो पढाएको विद्यार्थी वकिल भयो, डाक्टर भयो, इन्जिनियर भयो, हो, शिक्षक भयो, कर्मचारी भयो, हो, अनि अलिअलि जान्ने थियो भने विदेश गयो।
हजुर
अब बाँकी रहेको लुवाठ यी थियो, यिनले लुवाठलाई माया लाग्यो यिनीहरूलाई, मेरा पढाएका विद्यार्थी अरू जम्मैले प्रगति गरे, यो लुवाठ चाहिँ बिग्रियो भनेर त्यो लुवाठलाई भोट हाले, 8 कक्षा पास। अनि त्यही लुवाठ हो पहिला कुटाइ खाने, नजान्ने पिटाइ खाने त हो नि स्कुलमा,
हजुर। पहिले कुनै समयमा त हजुर
पाउनु त्यही लुवाठ हो स्कुलमा पिटाइ खाने, त्यही लुवाठ अहिले प्रधानमन्त्री भएको छ। मास्टरले कुट्या दिन बिर्सिन्छ ओलीले, होमवर्कै गरेन नि। पोहोरको साल प्रचण्डले सम्झौता गरे, अहिलेसम्म ऐन बनाउँदैन, अहिले माग्न आएको ऐन त हो नि तिनीहरू।
प्रचण्ड पनि कुनै दिन टिचर थिए नि।
अनि प्रचण्डले 8 महिनासम्म सम्झौता गरेको, 8 महिनासम्म पोहोर भदौमा दसैँ अगाडि त्यो सरहरू घर जानुहोस् हजुर भनेर घटस्थापनाको 2 दिन अगाडि ऐन बनाउँछु भनेर मास्टरहरूसँग सम्झौता गरेको त्यो नानी बाबु दाहालले, त्यसले असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार 29 गतेसम्म जाहिर खाएर बसेको थियो प्रधानमन्त्रीको। के पनि गरेन, केही नै गरेन। मैले जनता के मास्टरहरूसँग गर्थेँ भने ऐन बनाउने काम गरेन त्यसले, होमवर्क गरेन त्यसले।
हजुर
त्यसलाई पल्टुराम खाँदा खाँदै काङ्ग्रेस एमाले मिलाउँदा मिलाउँदै त्यसका दिन गए। अब साउन 1 गतेदेखि खड्गप्रसाद गिरी आयो। अब गिरीलाई साउन, भदौ, असोज, कार्तिक हुँदै यहाँ आइपुग्यो, 9 महिना पुग्यो। अब भोलि पर्सि 9 महिना पुग्यो, भोलिबाट 9 महिना पुग्छ होइन, 9 महिना पुरा हुन्छ।
हजुर
अब भ्याउँछ, अब आफै भ्याउने हो कि शेरबहादुरको आजको बोली होइन, गगन गनगन शेखरको प्रस्ताव होइन, अनि त्यस पछाडि गएर उता के अरे आदित्यनाथको टेलिफोन होइन।
हजुर हजुर,
अहिले मैले अहिले चिप्लिङ हो कि ए हुन त अब यो 81 बनिया सरकार 82लाई चाहिने होइन, जगन्नाथ सरकार
एक वर्ष। हजुर
81 बनिया सरकार हो नि त यो त। कसैले थाहा नपाइकन राति चपली हाइट गएर त प्रधानमन्त्री गाइदिए, भाउजू गाइदिए, हँदै भनेपछि गाइदिए, एक बुँदे सहमतिमा बनिया सरकार, इमान्दारीपूर्वक त चलेको थियो सरकार।
होइन? प्रधानमन्त्री खाइदिएकै थियो, भाउजू जोगाइदिएकै थियो, जे सहमति भएको त्यो काम भयो थियो। अब 81 सिद्धिने भयो, 82को ठेगान छैन।
अन्तिममा शिक्षकहरूले कसरी न्याय पाउँछन् जस्तो लाग्छ यहाँलाई?
शिक्षकहरूले परिवर्तनलाई साथ दियो भने मात्रै उनीहरूको न्याय हुन्छ, नत्र फेरि पनि यिनीहरूलाई न्याय हुने ठाउँ छैन।
ठाउँ छैन।
किनभने अहिलेसम्म होमवर्कै गरेका छैनन्। अब होमवर्क गरे पछाडि पनि पर्सिदेखि बजेटको होइन, पर्सिदेखि रासोपालाई भित्र हालेको छ। अब बौलाको रासोपाले कम्बोडिया जिन्दाबाद भन्ने होला होइन।
हजुर
अनि त्यस पछाडि गएर दुर्गा प्रसाई त्यहाँबाट बाहिर निस्के पछाडि अनि बेकुप बनाइहाल्छन् होइन।
हजुर
त्यो पनि ठाउँ छँदैछ। जगमान गुरुङले भद्र अवज्ञा आन्दोलन गर्छु भनेको छ, त्यो पनि खाँचो परिहाल्यो होइन। अब पैसा तलब हुने पैसा छैन, ऋण अर्काले दिँदैन, घुस खाएको पैसा खर्च गर्नु भएन होइन। त्यसकारण यिनीहरूलाई अहिले जनता जुर्क जुर्क उठ्दिएर लहर्देदेखि कमाएको पैसा गएर सुतेर खान्थे कि भन्ने आश गरेर बसेका छन्। त्यतिकै भएर हिँड्दाखेरि खोजेर आएर पिट्लान्। लहटे पछाडि त बोकेर गएको त आफ्नै हुन्छ नि, लहटे पछाडि त खोज्न आउँदैन नि त होइन।
हजुर
त्यो भए पछाडि त्यो जोगिन्छ भनेर यिनीहरूले आश गरेर जनता उत्रिए हुन्थ्यो भनेर अस्ति त्यो 15 गते जनता ओह्राल्न निम्ति अश्रु ग्यास ज्ञानेन्द्रले किनिदिए अश्रु त्यहाँ राजावादीलाई फालिदिया त हो नि। तेरो हाकिमले के तेरो राजाले किने अश्रु त हो नि, तिमीहरू नि राहा हो भनेर तिनीहरूलाई नि प्रयोग गर्नु दियो होइन। 2008 को म्याच सिद्धिया भने 8 साल 8 भने त आजभन्दा 17 वर्ष अगाडि, आजभन्दा 17 वर्ष अगाडि त ज्ञानेन्द्रकै सरकार थियो देशमा होइन।
हजुर हजुर।